म राजावादी हुँ, म यो हुँ, राजा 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 भन्नेहरूलाई पनि राजाको इतिहास थाहा छैन कि।
हामीलाई थाहा भएन राजतन्त्र भनेको के हो, राजाको इतिहास के हो भनेर। हजुरहरूलाई थाहा रहेछ, राम्रो कुरा। तर तपाईँहरूको इतिहास के हो त? माओवादीको इतिहास नेपालमा के हो? नेपालको कुनै एउटा कुनो बताउनुहोस्, कुनै एउटा ठाउँ बताउनुहोस् जहाँ तपाईँले अपराध गर्न छोड्नु भएको छ, जहाँ तपाईँले मानसिक, शारीरिक, सामाजिक, फाइनेन्सियल यातना दिनुभएको छैन, शोषण गर्नुभएको छैन। छ कुनै त्यस्तो ठाउँ? ती साना बालबच्चाहरू जन्मिँदै टुहुरो हुनु पर्यो हजुरहरूको कारणले गर्दाखेरि। कति महिला दिदीबहिनीहरू विधवा हुनु पर्यो, उहाँहरूको बाँच्ने आधार नै सकियो हजुरहरूको कारणले गर्दा। ती तमाम दाजुभाइहरू, दिदीबहिनीहरू जो आर्मी पुलिसमा हुनुहुन्थ्यो, राष्ट्रको सुरक्षाको जिम्मेवारी लिएर छातीमाथि ढुङ्गा राखेर देश र जनताको सुरक्षा गर्न पुग्नु भएको थियो, उहाँहरूको के गल्ती थियो? तपाईँहरूले उहाँलाई काट्ने, मार्ने, टुक्र्याउने, गोली हान्ने, जिउँदै गाड्ने, जिउँदै जलाउनेसम्म गर्नुभएको छ। उहाँहरूको के गल्ती थियो? थियो केही गल्ती? तपाईँहरूको इतिहास के हो नेपालमा? रगतको खोला बगाइदिनु भएको थियो, आफ्नै दाजुभाइ बीच लडाइँ गराइदिनु भएको थियो। तपाईँहरूको इतिहास नै यो छातीमा अझै आलो घाउ बनिरहेको छ। तपाईँहरूले दिएको शारीरिक मानसिक शोषणका कारणले मान्छे अहिले पनि जिउँदै मरेर सास लिएर बस्नु परेको छ। कहिले ती मान्छेहरूको पीडा बुझ्ने कोसिस गर्नुभयो तपाईँहरूले? आफूले दिएको चोटमा मलामपट्टि गर्नसम्म पुग्न भ्याउनु भएको छैन तपाईँहरू।